इन्टरटेनमेन्टको प्रस्तुति लिम्बू कथानक चलचित्र सुगुप को यो प्रिमियर सोमा भइरहेको छ र यसमा चाहिँ विशेष गरी यस फिल्मका निर्देशक तथा डाइरेक्टर लोकेश सामा हुनुहुन्छ।
सबै ल।
उहाँलाई म एकदमै स्टेजमा उपस्थित भइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको जोरदार तालीको म अपेक्षा राख्दछु। र यसै गरी यसै सुगुप चलचित्रका नायिका प्रमुख आकर्षक व्यक्तित्व हुनुहुन्छ नायिका बबिता नियमज्यूलाई पनि म स्टेजमा उपस्थितिको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यस लेटाङको सुन्दर नगरीमा किराँत याक्थुङ चुम्लुङ लेटाङ नगर समितिको आयोजनामा यो दुई दिने चलचित्र सुगुप प्रस्तुतिलाई अगाडि बढाइएको थियो र उहाँहरूको मुख्य भूमिकामा र अन्य विभिन्न यस चलचित्रको प्रिमियर सोलाई सहयोग गर्नुहुने सहयोगदाताहरू र स्पोन्सरका विभिन्न सङ्घ संस्थाहरू र व्यक्तित्वहरूलाई पनि आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म विशेष गरी यो चलचित्रलाई जसले माया गर्नुभएको छ, जसले सहयोग प्रदान गर्नुभएको छ, आफ्नो अमूल्य सहयोग तन मन धन विचार र उपस्थिति यो स्वयं आफै भए पनि उपस्थित रहेर यो फिल्मको हौसला ऊर्जा थप्न निमित्त तपाईँहरू जो उपस्थित हुनुहुन्छ सबैलाई यस फिल्मको तर्फबाट कम्पनी यस चोफुङ इन्टरटेनमेन्टको प्रस्तुति लिम्बू कथानक चलचित्र सुगुप चलचित्रका निर्देशक लोकेश सामाको ज्यूको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। मन्तव्य thanks एनाउन्समेन्टको निमित्त म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। म यसै गरी उहाँहरूको यो छोटो अनुरोधलाई पनि मैले फेरि पनि जोड्न चाहेको छु। यहाँ आज हामीले अब यो समयलाई धेरै बोल्ने भन्दा पनि कार्यक्रम र फिल्म हेर्ने नै सबैको जमर्को हुँदाखेरि मैले चाहिँ एकदम छोटो बनाउन खोजिरहेको थिएँ। यद्यपि उहाँहरूको विशेष अनुरोधलाई मैले स्वीकार गर्दै यसै लेटाङका अग्रज र हाम्रो विशेष गरी पूर्व किराँत याक्थुङ चुम्लुङका अध्यक्ष जीवन खेवा लिम्बूज्यूलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्दछ यस फिल्मको तर्फबाट। सँगसँगै उहाँलाई चाहिँ यस मञ्चमा उपस्थित भइदिन हुनका निमित्त र आतिथ्य ग्रहण गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज हाम्रो यस हलमा मैले विभिन्न व्यक्तित्वहरू पनि देखेको छु। विशेष गरी सञ्चार क्षेत्रबाट आजको यो कार्यक्रममा उपस्थित रहनुहुने लेटाङ खबरका हाम्रा पत्रकार परशुराम प्रशान्त निरौलाज्यूलाई पनि आतिथ्यको ग्रहण गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मैले महिला समाजसेवी हाम्रो शान्ति पाखरिनज्यूलाई पनि सोही स्थानमा उठेर हात हल्लाइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि एकदम अग्रज समाजसेवी हुनुहुन्छ। र हाम्रो शिक्षक सनलाइफ इन्सुरेन्सका साथी हुनुहुन्छ हाम्रो वेदराजलाई पनि म उठिदिनको निमित्त र यसै हात हल्लाइदिनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र सबैलाई मैले जति पनि यहाँ अब सबैको नाम भन्दाखेरि चाहिँ एकदमै लामो लामो हुन जान्छ होला, छोटो मात्रै मैले सम्बोधन गर्न चाहेँ र मैले अघि उद्घोष गरेको दुई शब्द thanks एनाउन्समेन्टको निमित्त म डाइरेक्टर लोकेश सामाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र योभन्दा पूर्व चाहिँ यो खदा सम्मान पनि रहेछ नायिकाज्यूको तर्फबाट चाहिँ निर्देशकज्यूलाई, र उहाँलाई पनि हार्दिक धन्यवाद भन्दै मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र किराँत याक्थुङ चुम्लुङको आयोजनामा लेटाङको आयोजनामा 10 र 11 गते सुगुप चलचित्रको हामी अहिले लगभग 90औं स्क्रिनिङमा तपाईहरुको सुन्दर नगरी लेटाङमा आइपुगेका छौँ र हिजो पहिलो सो यस नगरका नगर प्रमुखज्यूको प्रमुख आतिथ्यमा भव्य प्रदर्शन भएको थियो र आज पनि पुनः हामीले यो लेटाङमा सुगुप चलचित्र प्रदर्शन गर्न पाउँदा म निर्देशकको तर्फबाट इन्टायर सुगुप मुभी परिवारबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चलचित्र किन हामीले गाउँ गाउँमा यसरी चलाउने जमर्को गऱ्यौँ भने हामीले जुन हिजोका हाम्रा पुरानो कथाहरू अहिले लोप भएर गइसकेको अवस्था छ र त्यसैले आज आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिहरूलाई विश्व बजारमा पुर्याउनको लागि हामीले सुगुप चलचित्रलाई निर्माण गऱ्यौँ र यस चलचित्रको निर्माण पक्षका निर्माताहरूलाई मैले एकपल्ट जहीँ भए पनि विदेशको प्रिमियर सोमा पनि र नेपालको जुनसुकै सहरहरूमा भए पनि मैले नाम लिनु नै पर्ने हुन्छ। र यस मुभीका चिफ प्रोड्युसर प्रेजेन्टर रवि कुमार नाम्बो, उहाँ अहिले हङकङमा हुनुहुन्छ र त्यस्तै गरी निर्माताहरूमा शैलेन्द्र कुमार नाम्बो, मनिषा सुब्बा नाल्बो, दिल माया लाबो नाल्बो र निर्माताकै रूपमा सङ्घीय सभासद माननीय एलपी साबा लिम्बुज्यू लगायतको संयुक्त निर्माणमा हामीले यो चलचित्र पूर्व लिम्बुवानको विभिन्न जिल्लाहरू र भारतको आसाममा हामीले प्रदर्शन छायाङ्कन गऱ्यौँ र हामीले चलचित्रको माध्यमबाट हाम्रो आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिहरू एकदम पछि परेर गएको चिजहरूलाई हामीले चित्रण गर्न खोजेको छौँ। र यो चलचित्रको मुख्य लग लाइन कथा स्टोरी रहेको छ, एउटा गर्भवती महिला सुत्केरी हुँदाहुँदै जिउँदो वा मृत बच्चा जन्माउने क्रममा फुङ्सा भन्ने क्यारेक्टरको मृत्यु हुन्छ र धनी गरिबको बेमेलले पनि हाम्रो लिम्बू समुदायमा कस्तो समस्याहरू उत्पन्न हुन्छ भन्ने मेन कथालाई हामीले गरेको छौँ। र यस चलचित्रमा मुख्य नायकमा मौसम लिम्बू, मुख्य नायिका बबिता नेउहाङ र त्यस्तै गरी अग्रज कलाकार प्रेम सुब्बा, यासी नेउहाङ ले अभिनय गर्नुभएको छ भने गायकमा राजेशलाल राई, अन्जु पन्त, सुनिता थेगिम लगायत विभिन्न कलाकारहरूले यस सुगुप चलचित्रमा गाउनुभएको छ। र अहिले समय पनि छोटो भएकोले सम्पूर्ण यस चलचित्रमा आबद्ध हुनुभएका सम्पूर्ण सुगुप चलचित्रलाई यहाँसम्म पुर्याउनका लागि सफल बनाउनु हुने सम्पूर्ण हाम्रा टिम मेम्बरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र किराँत याक्थुङ चुम्लुङ लेटाङ तीन नगर शाखाले यसरी तपाईहरूले भव्य रूपमा सुगुप चलचित्रलाई आयोजना गरिदिनु भएकोमा हाम्रो सुगुप निर्माण परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हामी अवश्य तपाईँहरूको साथ, सहयोग, माया रह्यो भने हामी अन्य चलचित्रहरू पनि ल्याएर उपस्थित हुने जमर्को गर्दै, किनभने हामी चलचित्र हेर्न आएका छौँ। अब केही सेकेन्डमा चलचित्र सुरु हुन्छ र चलचित्र हेरेर तपाईँहरूले प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने म आशावादी राख्दै आजका कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद र अतिथिका रूपमा आइदिनु भएकोमा सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म अब चलचित्रलाई सञ्चालन गरिदिन हुन म हाम्रा प्राविधिक सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा सानो एउटा हिजोको प्रमाणपत्र पनि रहेछ। यो सुगुप चलचित्रलाई सफल बनाउनका लागि यो पढ्दाखेरि लामो हुन्छ, फेरि रात पनि परिसक्यो। व्यवसायी अर्जुन लिम्बू, कियाचु प्रदेश 1 सदस्य एवं सञ्चारकर्मी हुनुहुँदो रहेछ। उहाँ हुनुहुन्न रहेछ।
धन्यवाद सर। म छोटो रूपमा अहिले उहाँले यो छोटो खादा सम्मान व्यक्त गर्ने भन्दै हुनुहुन्छ। म विशेष गरी पूर्व मैले उद्घोष गरेका हाम्रा लेटाङ खबरका पत्रकार परशुराम प्रशान्तजीलाई पनि म उठिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई यो खादा सम्मान व्यक्त गर्दै हुनुहुन्छ नायिकाजीले। र यसै गरी यस कार्यक्रमलाई संयोजन गर्नका निमित्त सुखराम लिम्बूज्यूलाई पनि म विशेष धन्यवादका साथ उहाँलाई पनि खादा सम्मान व्यक्त गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अग्रणी भूमिका निर्वाह गर्दै गर्नुहुने महिला नेत्री हाम्रो शान्ति पाकेनज्यूलाई पनि खादा सम्मानका निमित्त उठिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हाम्रो प्राविधिक मित्रले चाहिँ यो फिल्मलाई एकदमै रेडी भन्दा रेडी बनाइदिनका निमित्त म